यसो आफैले अलिअलि पोत्या हो, लिप्या हो। अब त्यो सुक्या गुन्द्रुक प्याउली गइहाल्यो। अब क्या नपोत्यो भने फेरि बिग्रिने, आफैले पोत्नु पर्ने घर। गुन्द्रुक कसरी हो यहाँ? छोरी मान्छे त पोत्ने, आफू नजाने। चप्पल फुकालेर लिप्नु पर्ने चाहिँ क्या यहाँ? प्याउली आउने कि नआउने हो? यसो न यसो गरेर नआए त सुक्या गुन्द्रुक अर्कै खोज्न आउँछ नि। आफूले दुःख गर्नुपर्ने भयो यहाँ।
अच्छा, यो घर त बाटुलीको होइन र? ओ दाइ, कसको घर लिपेको यो?
मेरै घर हो नि। अब आफ्नो घर नलिपिकन अर्का घर लिप्छन्?
तपाईँको पो हो? म त बाटुलीको कराइरहेको थिएँ त।
सुक्या गुन्द्रुक। को बाटुली हो? चिन्दैन म बाटुली साटुली। यो घर मेरो हो, पोकेको हो, बुझ्नुभयो? होइन, तपाईँ कस्तो खालको मान्छे हो? अस्ति बाटोमा भेट्दाखेरि पनि दिम कि क्या भनेर गुनियो उचाल्नुभयो, अहिले फेरि मेरै घर आउनुभयो। होइन कि तपाईँ म पोके मन पऱ्यो कि क्या हो? सुक्या गुन्द्रुक।
चुप लाग तिमी, नहुने नहुने कुरा मात्रै गर्छौ। तिमी भन्दा त मेरो बुढो त 100 गुणा राम्रो छ। तिमी जस्तोलाई माया गर्छु मैले?
सुक्या गुन्द्रुक। यदि माया नगर्ने भए किन आउनुभयो त मेरो घर, यो पोकेको घरमा?
किन आउने नि म? मेरो साथी बाटुली थियो, त्यो बाटुलीको घर भन्दै खोज्दै आएको, तिम्रो पो पर्यो यो।
ए, त्यो सुक्या गुन्द्रुक बाटुलीलाई पो भेट्न आउनुभएको?
हो नि।
यो घर त यो पोकेको हो हजुर, बाटुली घर त यहाँबाट यसो तल जानुहोस्, तल खाल्टोमा के गहिरोमा पर्छ।
अघि नै तल खाल्टोमा पर्छ भनेको भए भइहाल्थ्यो नि, अनि नाना थरी बोल्नुपर्छ र?
अब नबोलेर के गर्नु त हजुर? अब पोके एक्लै, अब त्यही पनि यति राम्रो मान्छे आएको देखेपछि त मनै कस्तो कस्तो भयो, त्यो भएर भनेको नि हजुर।
चुप लाग तिमी, नहुने नहुने बोल्छौ।
के गर्नु? सुक्या गुन्द्रुकहरू सबै त्यस्तै।
सबैको घरमा दसैँ आएर सिद्धिसक्यो। आफ्नो घरमा दसैँ आएको हो कि होइन, केही थाहै पाइएन। के गर्नु अब, एक्लै छु घरमा। अब यो दसैँमा ठुली आउँछ कि भनेर ठुलो आशा थियो। अब ठुली पनि माइत गएर बसेकै बसेको अरे, कमसेकम यसो बुढालाई सम्झेर घरमा आएको भए त यसो दसैँको टिकासिका लाएर, जमरा समरा लाएर, यसो दान दक्षिणा दिएर आशीर्वाद दिन्थे। आउँदै आएन। अब यो दसैँमा पहिलोपटक यसो ससुराली गएर मजाले दसैँ मनाउँला, उतै ससुरालीबाट यसो टिकाटालो गरौँला भनेको, त्यो पनि हरायो। खै अब यसपालिको दसैँ त खोलातिरै तिर गयो। अब अर्को।
दाजु नमस्कार। होइन, के हो अर्को कुरो?
ल नमस्कार, नमस्कार, ल बस, बस।
ल दाजु।
अब अर्को के हो अर्को अब?
अब कसैलाई आफ्नो मनको व्यथा पोखौँ भने कोही पनि छैन यो घरमा, त्यसै आफै एक्लै फरफराइरहेको।
अनि दाइ, हामी त दसैँमा सबैजना मिलेर तपाईँको घरमा टिका लगाउने भनेर आएको, तपाईँ त ढोकामा भोटे ताल्चा लगाएर कता जानुभएछ, कता जानुभएको थियो?
कता जानु, भोटे ताल्चा लगाएर घरमा। अब सधैँको दसैँमा मैले गाउँलेहरू को को आउँछन् मेरो घरमा, तिनीहरूलाई टिका त लगाइदिएकै हो, आशीर्वाद दिएकै हो। अब के गर्नु, अब घरमा पनि ठुली नभएको, दसैँ आउनुभन्दा अगाडि नै माइत गएर बसेको बसेको बसे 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 आउने होइन। अनि म एक्लै पनि थिएँ, फेरि त्यही बेला मलाई यस्तो इमर्जेन्सी काम पऱ्यो कि त्यो घरबाट निस्किनै पर्ने बाध्य भएर निस्केको थिएँ कि, त्यही भएर तिमीले भेटेनौ मलाई।
त्यो त पर्यो, अब इमर्जेन्सी भएपछि त निस्कनै पर्यो नि दाजु। अब यसपालि नभएर के भयो त दाजु, अर्को साल त छँदैछ नि, अर्को साल दाजुभाइ बसेर मजाले टिको लगाउँला।
ठिक भन्यौ भाइ, अब के गर्ने, तिमीले दुःख पायौ नि। अब म एउटा आशीर्वाद लिने टिका लाउने भनेर आएको रहेछु, म अब काम पऱ्यो बाहिर गएँ। अब घरमा पनि कोही छैन, ठुली पनि माइत गएर बसेको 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 आएन। अब म एक्लै के गरेर म यहाँ भएको भने अब तिमीलाई यसो खानपिनको व्यवस्था गर्नु पर्यो, मलाई केही पनि बनाउन आउँदैन, त्यही भएर पनि ठुलो समस्या पर्थ्यो कि मलाई। तर केही छैन, अब अर्को साल चाहिँ यहाँ गाउँका इष्टमित्र तिमीहरू सबै मिलेर यही घरमा मजाले टिका लाएर खसी काटेर रमाइलो भोज भतेर गरौँला नि, हुन्छ है? हुन्न त?
हुन्छ नि दाजु, अर्को साल त हजुरको हातको टिका नलगाई जस्तो सुकै इमर्जेन्सी परे पनि म त मान्दै मान्दिनँ दाजु, अहिलेदेखि भनिदिइराखेको छु है मैले।
हुन्छ नि, भइहाल्छ नि भाइ। अब यसपालि त मलाई त्यस्तै इमर्जेन्सी काम परेर हो के, अब फेरि घरमा ठुली पनि थिएन। अब अर्को साल त 100% अवश्य पनि म भाइहरूलाई टिका लगाइदिएर गाउँले छरछिमेकी मिलेर सबैलाई टिका लगाइदिन्छु, आशीर्वाद दिन्छु। यसो मोज मस्ती गरेर रमाइलो गरेर मजाले दसैँ मनाउँला, भइहाल्छ नि है।
लौ हस् त नि दाजु, अब दसैँमा भेट हुन्छ कि भनेर आएको थिएँ, भेट भएन। अब यो साल त त्यस्तै भयो, अर्को साल भेट भएर दाजुको हातबाट टिका लगाएर आशीर्वाद लिउँला नि दाजु। ल हस्, म लागेँ है।
नमस्कार नमस्कार। ल भाइ, भेट्न आयो, धन्यवाद है। है, अब यसपालिको दसैँ यस्तै भयो, अर्को वर्ष जे पर्ला टर्ला। अब यसो गाउँतिर गएर साथीहरूलाई भेटेर टाइम पास गर्नु पर्यो। ल नानी, ठुली पनि माइत गएर उतै हराहरा गरी, अब कोही छैन घरमा, अब तिहारसम्म यसो सरसफाइ गरिदिनु। म तिमीलाई हेरौँला नि है।
ल हुन्छ दाजु।
ल म एकछिन गाउँ गएर आउँछु, यता राम्रो घर हेर्नु है।
ल हुन्छ।
ल ल लाग्यो म।
दसैँ त खत्रीले मासु ल्याइदिएको थियो र मनाइयो, अब पैसा चाहिँ के तिर्ने हो?
ओहो बाटुली, अचेल कता हो? घरबाटै ननिस्कने, तिमीलाई भेट्न भने यहीँ घरमै आउनु पर्ने।
के सोच्नु नि दिदी, दसैँमा मासु त खाइयो, अब पैसा कसरी तिर्ने हो त्यही सोचेर बसिरहेको के दिदी। ल बस्नु नि त।
म पनि अब घरमै आउनु पर्ने क्या।
म पनि दिदीकै घरमा जान लागेकी थिएँ, दिदी पनि त्यहीँ टुप्लुक्क आइपुग्नु भएछ।
ए किन, के काम छ र बहिनी? म यहीँ आएँ त, भन न।
के हुनु नि दिदी, मासु ल्याएको त खाइहाल्यो, अब पैसा पनि तिर्न नसकेर अनि दिदीसँग छ कि भनेर यसो दिदी कहाँ आउनु लागेको, दिदी नै आउनु भएछ। छ र दिदी?
ए बहिनीलाई पैसा चाहिएको हो? कति चाहिएको? बहिनीलाई सहयोग नगरौँला त मैले, भन्नु न कति चाहिएको भनेर भन्न मन लाग्थ्यो बहिनी, पैसा छैन, नत्र त सहयोग गर्न हुन्थ्यो, भएको भए त। अनि पछि पछि गरौँला नि त, मसँग पैसा भयो भने है बहिनी, दुःख नमान्नु।
कत्रो आश गरेर बसेको थिएँ। छैन दिदी, छ भने दिनु न।
अहिले छैन बहिनी, हुँदाखेरि फेरि पछि दिउँला नि त, अहिलेलाई अब नभएरै हो बहिनी, पछि काम चलाउँला नि।
ए आश पनि मऱ्यो दिदी, झन् दिदीसँग छ भनेर माग्न जानु लागेको। अब को छ दिदी यहाँ पैसा भएको? कसैले सपोर्ट दिएला त मलाई?
पैसा त सबैसँग हुन्छ बहिनी, तर अब उनीहरूले दिन्छन् कि दिन्नन् उनीहरूको हातमा हुन्छ है। मसँग भए त तिमीलाई काम चलाइहाल्थेँ नि, अर्कोचोटि चलाउँला नि त, अहिले त नभएरै हो बहिनी मसँग। ल अहिलेलाई काम चलाउन पाएन बहिनी, गाह्रो नमान्नु, अनि फेरि फेरि हुँदाखेरि काम चलाउँला नि त। म जान्छु है त बहिनी, है बस्नुहोस्, अब यताउता गरेर चल्नु न त है।
ल त नि दिदी, अब के गर्नु त। ल ल दिदी।
ओहो
ओहो दिदी नमस्कार।
बिरे भाइ, ल नमस्ते। बिरे भाइ कता हो?
कता हुनु नि दिदी? अस्ति दसैँमा मासु खाइयो, मासुको पैसा तिरेको थिएन, त्यही पैसा तिरौँ भनेर हिँडेको।
कता हुनु नि बिरे भाइ? त्यो बहिनी बिहानै निस्क्यो कि अहिलेसम्म आएन। यसो त्यसलाई कता छे हेरौँ भनेर, कतै त देख्नु भएन।
ए देखिनँ नि दिदी मैले त, किन घर छैनन् र?
घरै नभएर त खोज्न आएको त नि, अनि झन् देख्नु भएन भनेको घर छैनन् र भन्नुहुन्छ। के हो के हो?
त्यसरी घरबाट निस्किन दिन हुन्छ त? घर बिग्रेर आएकी मान्छेलाई अनि त्यसरी गाउँ गाउँ चार्न दिएर हुन्छ त? घरमै सम्हालेर राख्नु।
त्यही त भाइ, देखेँ त मैले राख्थेँ नि त, कति बेला हिँड्छे हिँड्छे निस्किएर थाहै पाउन्न भनेको। त्यसलाई देखौँ मात्रै त, भेटौँ मात्रै, मैले पनि जानेछु।
खोइ जाने छु भन्नुहुन्छ, देखेपछि केही गर्नुहुन्न, खोइ के हो के हो?
के गर्नु त भाइ, त्यही एउटा बहिनी हो, अनुहार हेर्दा माया लाग्छ। अब के गर्ने गर्ने, ल म गएँ खोज्नलाई, यसो देखेँ भने भन के रे भाइ।
अब यसपालिको दसैँ बल्ल बल्ल दुःख सुख गरेर धकेलियो। अब यसपालिको दसैँमा बाटुलीलाई एक किलो मासु लगेर दिएको खुसी भइछन् कि जस्तो लाग्छ। त्यस्तो भइदिएर यसो मायाप्रीति ट्याक्क टुक्क गाँस्न पाए त गजबै हुन्थ्यो, तर हुन्छन्। खाइँदैछ जिन्दगी। ल आयो टमाटर, आयो टमाटर, 50 रुपियाँ किलो लोकल टमाटर आयो। खोइ कोही आउन्न नि क्या हो? यही टमाटर बेचेर बाटुलीलाई अब एक किलो मासु लैदिएको पैसा तिरौँ भनेको व्यापारै हुन्न, घाटा लाग्छ क्या हो। फेरि बाटुलीसित गएर ल्याउ बाटुली तिमीले मासु खाएको पैसा भनौँ भनाइ नि नमिल्ने, कस्तो गाह्रो पऱ्यो हो गाँठे। लायो टमाटर टमाटर।
ओइ फतुरे,
ओहो
के को एक्लै बरबरा छ, फुस्किसी के हो? होइन, यसले त आज भोलि त तिउन तरकारी पनि बेच्न थालेछस् त।
ओ दाजु, एकैछिन ढिलो भयो, ढिलो भयो पनि नमस्कार है।
ल ल ल, नमस्कार नमस्कार।
अनि दाजु, अस्ति दसैँको दिनमा टिका लाउन पर्यो, अब गाउँको मान्यजन भनेको तपाईँ नै, घर गएको त तपाईँ त दक्षिणा दिनुपर्छ भनेर कुले ल्याम ठोक्नुपर्छ त, भोटे ताल्दै ठोकेर कता जानुभयो त्यो दाजु? दक्षिणा बन्थेन नि दाजु, यसो दाजुको आशीर्वादै पाइन्छ कि भनेर गएको।
ओ तँलाई फतुरे, अरू छाडेर यो साङ्लेले गाउँै छोडेर ढोकामा यत्रो भोटे तले झुन्डाएर भाग्छ। त्यो दिन त मलाई इमर्जेन्सी काम परेर बजारतिर गएको, म आफूले त दसैँ टिका लाउनु पाएन, तिमीहरूलाई टिका लाउने। अच्छा होइन है बज्या, अनि यसले त यो गाउँलेहरूको अगाडि कतै मेरो बेइज्जत त गरेन, यसले इज्जतै फालिदियो त है यसले त। धन्न मान्छे छैन रहेछ, नत्र तँलाई त म कहाँ छोड्थेँ र, इज्जतै फाल्यो नि यसले त मेरो।
होइन के दाजु, के भन्नुहुन्छ तपाईँले? साङ्ले दाजुको यो फतुरेले कोही इज्जत फाल्न सक्छ त? हेर्नु दायाँ त कोही पनि छैन। जे जति भने नि सुटुक्क दाजुलाई मात्रै भाइले भनेको के दाजु, माइन्ड नगर्नु है।
के रे के रे फतुरे भाइ, सुटुक्क भनेको थिएँ रे तँलाई बच्चा चौतारै फर्किने हेर्दा मुखमा जे जे आउँछ त्यही भनेर मेरो धन्दै इज्जत फाल्दै थिएन नि यसले। कसो छेउछाउमा गाउँलेहरू छैन रहेछ र। यदि यो छेउछाउमा गाउँलेहरू भएको भए र मेरो इज्जत गएको भए तँलाई त म त यो त्यो गोलभेडा छैन त्योसँग मिसाएर चटनी बनाएर ढेँडोसँग मजाले खाइन्थे, बुझिस्? तँलाई बच्चा। अनि होइन, आजभोलि त यसो तरकारी सारको व्यापार पनि गरिस् क्या हो तैँले?
हो दाजु, त्यो त राम्रोसँग थाहा छ मलाई। अब तपाईँले यो फिस्टोलाई त उही गाउँमा घुन पिसेपछि पिस्नुहुन्छ, त्यो त बुझेकै कुरा हो। अनि नि दाजु, यो धेरै दिन त भएको छैन। यसो अस्ति दसैँमा बाटुलीलाई 1 किलो मासु लैदिएको थिएँ। अब त्यो जाबिसित नि के पैसा माग्नु, त्यही भएर यो टमाटर बेचेर त्यही मासुको पैसा तिर्नलाई बेचेको नि दाजु।
ए कुरा त्यसो हो।
हो दाजु।
यो गोलभेडा तरकारी सारकारी बेचेर त्यो बाटोलाई मासु लैदिएको पसलमा पाए तिर्ने, ठिकै गरेछ। ल अहिले मसँग टाइम पनि छैन, म हिँडेँ है।
दाजु, एक पोका टमाटर लगेर सहयोग गरिदिनु नि त, अब अरूलाई भन्न सक्दैन, तपाईँ भनेको मेरो छिमेकी, एक पोका लैदिनु नि दाजु।
होइन होइन, म अहिले बेलुकी फर्किँदा लिएर जान्छु। म अहिले गएँ, म सबै लैदिउँला।
ल ल त नि दाजु, ल ल ल हस् दाजु, ल ल राम्रोसँग जानु होला।
ल है, ल लागेँ म।
अब कताको साइतो।
ल ल ल।
ल आयो टमाटर इसोरा आयो, टमाटर इसोरा, ल टमाटर इसोरा आयो। कोही कोही पनि छैनन् आज, सबै दसैँका मासुले ढाडिएर झुटै ढाडिने कि ढाडिएको छन्, अब कसले लानु?
ए सीता दिदी, कता हिँड्नुभयो?
यसो धान कतिको पाकेछ कहिले काटौँ भनेर हेर्न आएको बहिनी। अनि सन्चै?
कता हुनु दिदी, दसैँमा मासु खाएको पैसा तिर्न नसकेर खोज्दै खोज्दै हिँडेछु। रिता दिदीसँग पनि छैन अरे, तपाईँसँग छ र दिदी?
ए बहिनी, मसित भए त मैले दिन्थेँ, मसित नि छैन, भए सहयोग गर्ने हो बहिनीलाई। अब अरू कोहीसित भन्नु न गाउँतिर है, गाह्रो नमान्नु।
के को गाह्रो मान्नु दिदी, तैपनि छ कि भनेर सोधेँ कि। अब पैसा भनेको कुरो बनाएर बनिने होइन, अब नभएपछि के गर्नु त। ठिकै छ दिदी।
ल हुन्छ नि त बहिनी, तपाईँ अब मेलामा आउनु, धानका पाके काटौँला होइन, मलाई नि हुन्छ तपाईँलाई नि हुन्छ, म पैसा दिउँला, हुन्न र?
होइन दिदी, तपाईँको यो धान पाकुन्जेलसम्म कुरेर बस्ने अवस्थै छैन मलाई। त्यो पैसाको खाँचो परेछ, छ भने दिनु, छैन भने किन बाटोमा भुलाएर राख्नुहुन्छ मलाई?
भुलाएको त कहाँ हो र बहिनी, तपाईँ नि कुरै बुझ्नुहुन्न। मलाई पनि काम चाहिएछ, तिमीलाई पनि पैसा चाहिएछ। अब धान काट्न आऊ, म पैसा दिन्छु भनेको मात्रै पो त।
ल ल दिदी, अब छैन भने चाहिँ के को बाटोमा भुलाएर राख्नुहुन्छ र? ल म जान्छु।
कस्तो कुरा नबुझ्ने मान्छे रहेछ, काममा आऊ भन्दा नआउने रे, चुलचुलीले खाने।
के खालको मान्छे रहेछ।
हेर मैना, त्यो बाटुलेलाई मैले माया गरेकै होइन, त्यो आफै मेरो पछि पछि लगाएर हैरान पार्छ। अब वास्तवमा भने नि, तिमीलाई जुन दिन देखेँ मैले, त्यो दिनबाट त तिमी मेरो यो दिलमा बस्यौ के दिलमा। अब सुत्दाखेरि पनि तिमीलाई नि देखाएको छु, उठ्दाखेरि तिमीलाई नि देखाएको छु, भात खाँदा तिम्रै अनुहार पुरा त्यो भात भरिआउँछ। त्यो बाटुली मेरो लखर लखर पछि पछि लागेर हैरान भइसकेको छु म। अबदेखि मैले तिमीलाई यति माया गर्छु नि, बरु तिमीले मलाई माया गर्छौ कि गर्दैनौ भन त।
खै माया गर्छु भनौँ कि गर्दिन भनौँ, आफू त घरबार बिग्रेर बसेकी मान्छे। हजुरले पो बरु खै के गर्नुहुन्छ, छोरा मान्छे फटा हुन्छन्, खै विश्वास लाग्दैन मलाई त।
विश्वास गर न मैना, यो फतुरे एकदम विश्वासिलो मान्छे हो। यो फतुरेको विश्वास नगरेर हुन्छ त? यो दुनियाँमा यदि कसैको हुनु परेछ भने यही मैनाको हुन्छु, नत्र म कसैको नि हुन्न। यो चाहिँ एकदम विश्वासको साथ भनेको छु। मेरो बाचा भयो मैना तिमीलाई है।
खै भन्न त सबैले यस्तै भन्छन्, खै विश्वासै लाग्दैन, के गरौँ गरौँ।
कस्तो के गरौँ के गरौँ हो र, अब बे गरौँ। तिमीलाई चित्त नबुझेको कुरो के हो मलाई भन, त्यो कुरो चाहिँ म फटाफट पुरा गर्छु। ल भनिहाल त, के कुरो हो तिमीलाई चित्त नबुझेको?
साँच्चै गर्न सक्नुहुन्छ र?
ए मैना, तिमी भनेर त हेर न, तिम्रो लागि मैले अब फिल्मकै डाइलग बोलेको होइन, यो मेरो हकिकतमा रियलमा बोलेको।
हो
अब तिम्रो लागि मैले आकाशकै तारा झारेर नै ल्याइदिन्छु धरतीमा मैले। तर तिमी भन्छौ भने नि अहिले यहीँ भर्खरै तिम्रो काखमा फक्लक्कै मर्न पनि सक्छु के म।
कहाँ मर्ने कुरा गर्नुभएको? हजुर मरेर पनि माया हुन्छ र? माया गर्नलाई त बाँच्नु पर्यो नि, बाँचेर पो माया हुन्छ त।
ए मैना, यहाँ त कस्तो अप्ठ्यारो भयो, अलि उता सरेर बसौँ न हिँड्नु।
हो, अब त ढिलो भइसक्यो, दिदी पनि खोज्ने आउने बेला भइसक्यो, भोलि पर्सि बसौँ न, जाम भयो अहिले त।
त्यहाँनिर ल हिँड त नि जाऊँ त्यसो भए।
जाने।
ल मैना, भोलि अलिक छिटै आउनु, म यहीँ कुरेर बस्छु, अलिक छिटै आउनु है। आजलाई छुट्टी ल, भनेको छैन, राम्रोसित जाऊ है।
जिन्दगी सुनेर उ गरेर जाने भयो। कस्तो ठोसो बिजेको राम राम। बहिनी होइन, कहाँ घर, कहाँबाट आउनुभयो? बिहाउली नभएको बेला, धान काट्ने बेला भो गैरी खेतैमा भन्ने गीत छ एउटा, यसो मिलाउनु पर्छ कि क्या हो?
ओ दाइ, भन्न खोज्नु भएको के? दिमाग ठिक ठाउँमा छैन क्या?
अघिसम्म त ठिक थियो, तर अहिले चाहिँ ठिक नभए जस्तो लाग्यो। के गर्ने होला बहिनी?
क्यार्ने नि, अब मैले उपचार गरौँ भने अर्काको पोइ पर्यो, अब जाऊ उपचार गरौँ।
अब उपचार त गराउने हो नि बहिनी, अब के गर्ने, उपचार गराउन डक्टर चाहियो, त्यो पनि तिमी जस्तै डक्टर चाहियो क्या। बल्ल पो बिग्रेको दिमाग ठिक हुन्छ।
म डाक्टर हो र? कसरी म डाक्टर भएँ? तिम्रो त दिमागै फुस्क्यो रहेछ। तिम्रो स्वास्नीलाई चिनेको भए गएर उपचार गरौ भन्नुहुन्थ्यो, चिनेकै छैन।
हेत्तेरिका बहिनी, अब मेरो स्वास्नी, अब मेरो स्वास्नी को भन्ने मैले त थाहा छैन, मैले त चिनेको छैन, अनि तिमीले कहाँबाट चिन्नु? अहिलेसम्म यो पोकेको बिहा भएको हो र बहिनी? पोकेको बिहा भएको? त्यसै अब त बरु यसो तिमीले नै मेरो उपचार गरिदिनु पऱ्यो क्या। यसो एउटा इन्जेक्सन लगाइदिएदेखि यतापट्टि लगाइदिन्थ्यौ कि यतापट्टि दिमाग ठिक ठाउँमा।
बाटोमा हिँड्ने मान्छेलाई कहिले डाक्टर भनेछ, कहिले इन्जेक्सन लगाइदियो भनेछ, पागलै रहेछ त मान्छे त।
त्यही पागल भएको भएर त तिमीलाई सुई लगाइदिए, इन्जेक्सन लगाइदिए, औषधि गरिदिए, डक्टर भइदिए भनेको नि। कस्तो कुरै नबुझ्ने।
ए तिमीलाई औषधि चाहिएको? दिम औषधि।
औषधि दिन्छौ? देऊ न, त्यही त मैले खोजिरहेको छु नि।
ल तँलाई औषधि पाइस्।
कस्तो खालको मान्छे रहेछ झन्, गालामा यसो चुप्पा दिन्छ कि भनेको त त्यसै हानेर पो हिँडे भए। यो पोकेको खै घरमा पनि ठिक छैन जस्तो लाग्यो।
फेरि यो दाइ आइसक्नु भएछ, फेरि अब भेट भयो भने फेरि भगवान्ले जुडाएका अनि फेरि के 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 भन्न थाल्नुहुन्छ कि दाइसँग अब म त जान्छु।
आम्बो होइन, हेलो
हजुर नमस्ते दाइ।
रिता ए खालि ब भन्न आउँछ रिताजी। होइन, टाढा टाढाको मान्छेलाई पो नमस्ते भन्ने हो त, म त आफ्नो त नजिकको मान्छे परे होइन।
हाम्रो भेट पनि कतिपटक भएको, खालि म बाहिर निस्केँ ठ्याप्प ठ्याप्प भेट हुने। यो पनि माथि भगवान्को then होला जस्तो लाग्छ। अबदेखि मलाई दाई नमस्ते नभन्नु है, मलाई अलिकति कता कता मन नपरे जस्तो लाग्छ क्या है।
दाइलाई दाइ नभनेर के भन्ने त दाइ? म त हजुरलाई दाइ त मनैदेखिबाट दाइ नै मानिरहेको छु। अनि त्यसैमाथि मेरो माइतमा पनि दाइ भाइ कोही पनि हुनुहुन्न, हजुरलाई त म दाइ नै मनाउने हो दाइ।
भन्यो भन्यो भन्यो, कुकुर पुच्छर ढुङ्ग्रो हाल्यो जस्ता तस्तै भने। दाइ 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 नभन के, मलाई अलिक मन पर्दैन। हामीलाई माथिबाट जोडी मिलाएर पठाएको हो कि जस्तो जस्तो छ, खालि बाटोमा भेट हुने है। बरु मलाई त आफ्नै मान्छे सम्झेर साङ्ले भनेर बोलाउनु के, मलाई दाइ दाइ भने पटक्क मन पर्दैन।
खै कुन्नी, मलाई त दाइ दाइ नै आउँछ, मनैदेखिबाट दाइ नै भन्न आउँछ। अब के भन्ने हजुर आफै नै भन्नुहोस्, जे जे भन्ने नि भन्नुहोस्, तर मलाई चाहिँ मैले चाहिँ दाइ नै भन्छु।
म त हरेस खाएँ, चरेस खाएँ, गिट्टी खाएँ भने जस्तै भयो त। ठिकै छ, दाइ भन भन केही छैन। कसो कुनै न कुनै दिन त म आफ्नो बनाएपछि यसरी भनाउँला मजाले धित मरिन्छ दाइ दाइ भनेर। हेर त्यो ठुली छैन ठुली, मेरो श्रीमती यत्रो भँगेरी जत्रो, त्यो दसैँ अगाडि गाउँ गएको, अहिलेसम्म आउँदैन के एकचोटि कल गर्ने होइन। मलाई त कता कता यो मनमा त्यो ठुली उतै माइत बसेर घरमा नआइदिए जस्तो लाग्छ। यसो आङ्लो पनि मजाले पुग्ने, बरु मन मिल्छ भने त यसो गर्नुपर्छ कि होइन त रिताजी?
होइन, हजुरले घर ठुली पनि छ भन्नुहुन्छ, घुमाइ फिराइ मलाई पनि ताक्नु भएको छ। अनि तपाईँको पारा के हो? हेर्नुहोस् है, बेलेमा बुद्धि पुऱ्याउनु। अहिलेसम्म त ठुलीसँग बसिरहनु भएको छ, फेरि मामा घर गएर बस्नु पर्ला फेरि।
मामा घर? आहा, मलाई त अहिलेदेखि आतुर थिएन कि। ओहो, कहिले मामा घर जाम ससुराली, अनि तिमीसँग च्याट्ट यसरी बसेर गफसफ गरौँ, रमाइलो गरौँ बुढी भनेर रमाइलो रमाइलो कुरा गरौँ भन्ने भएको छ मलाई। ए
छोड्नु दाइ, म त जान्छु।
अच्छा
तपाईँ पनि
पख न पख, तिमीलाई एक न एक दिन यो पन्जामा पारेर बसमा लिएन भने यो गाउँको साङ्ले होइन म, साङ्ले। जाऊ जाऊ ल जाऊ, ठिकै छ, हेरौँ ल।
आइ त कहाँ गयो कि बिहानदेखिबाट घाम डुब्ने बेला भइसक्यो, खानु पनि पर्दैन।
कहाँ गएको थिएँ र? त्यही माथि त गएर आइहालेँ त म।
दिनभरि खोज्दा खोज्दा खुट्टा सुट्टा भाँचिदिन्छु कुन दिन।
अनि घरमा मात्रै कति बस्नु, बाहिर निस्किनै हुन्न? बाहिर निस्किने बित्तिकै तिमीलाई खुट्टा भाँचिदिन्छु भन्न पर्छ, त्योभन्दा अरू बोल्न आउँदैन तिमीलाई?
घरबाट निस्किनु पर्यो भनेर बिहान गएको मान्छे दिनभरि हराउनु पर्छ? घरको काम कसले गर्छ?
मैले मात्र गर्नुपर्छ भन्ने छ घरको काम, तिमीले नि गरे हुन्छ नि।
हिँड घर, हेर दिदीलाई मुखमुखै लागि तँलाई खुलखुलीले खाने।
अहिले यो सालको दसैँमा त खेतालो हाली हाली घर चारिचुट्ट पाइयो, यी खाल्टा पनि पुरियो, सब गरियो। हल त बाफरे, यो त फतुलीको त महल भन्दा पनि केही कम छैन। यो गाउँमा फतुलीको हेर त बा महल घर अब भन्न त पाइयो नि अरूलाई, तर के गर्नु, यो साङ्ले दाईको घरको अगाडि त मेरो त बिचरा रुखको झुप्रो जत्रै छ। साङ्ले दाईका जत्रो घर कहिले बनाउने होला मैले? दाजु साथै कस्तो तर्साइदिनु भयो क्या दाजुले। अब दाजुको एउटा कुरो बोलीमै दम छ, दम भएको बोली देखेपछि यो फतुलीको साथो त गइहाल्यो के दाजु।
यसरी बच्चालाई नहकार्नु न है। अनि दाजु आज खोइ अब कहिले कहिले त पश्चिमबाट पनि सूर्य उदाउँछन् भनेपछि दाजु चाहिँ मेरो घरमा खोइ कति कामले पाल्नु पर्दैन दाजु। अब बसौँ भनौँ भने पनि हेर्नु न भाइको स्थिति, एउटा न सुकुल छ, न एउटा मोडा छ, न एउटा कुर्सी छ, विडम्बनामा छु दाजु म।
ल ल फतुरे, धेरै चिल्लो च्याप्लेसे कुरा गरेर मलाई बेसारे बोली गरेर मक्ख पार्ने कुरा नगर। म तेरो घरमा बस्न आएको पनि होइन। अनि हेर सुन त, दसैँ आउनुभन्दा अगाडि तैँले खसी लिएर गाउँमा काट्नु पर्यो, बिलो लाएर बेच्नु पर्यो भनेको थिइस्, त पैसा लिएर गएको थिइस् होइन? खसी त काटिस् कि काटिनस्, बाँडिस् कि बाँडिनस्? दसैँमा म पनि थिएन। पैसो उठाइस् कि उठाइनस्? पैसो त मलाई समयमै दिनुपर्ने हो तैँले।
अब दाजु समयमै पैसा दिने भन्ने मलाई पनि थाहा छ राम्रोसँग। अब बिहान भाइले देख्नुभयो चौतारोमा कुन हट्टेमा दाजुकै पैसा तिर्नको लागि गर टमाटर इसोरा बेचेकै थिएँ, तपाईँ आफ्नै आँखाले देखेर आउनु भएको छ। अब दुई चारजनाले दाजु पैसा दिन बाँकी नै छ। अब उता ऊ सामान बेचेर पैसा दिन्छु भनेको आज के पनि व्यापारै भएन दाजु। हेर्नुहोस्, अब फेरि भोलि गएर पनि सङ्घर्ष गर्छु, सकभर भाइले टाइममै दिन्छ दाइ, ढुक्क हुनुहोस् ल।
हेर फतुरे, त्यो चौतारामा एउटा कानो फिस्ट मान्छे आउँदैन, त चाहिँ दिनभरि ग्राहकको पर्खाइमा बसेर 1-2 किलो टमाटर बेचेर मेरो ऋण तिर्न सक्छस् तैँले? ओहो, आकाशको फल आँखा तरी मर भने जस्तो। थत्। होइन, दसैँ पनि आएर गइसक्यो, अब तिहार पनि आउने बेला भयो, पैसो कहिले चुक्ता गर्ने हो? अनि तिहारमा यसो तेरो मुखको जिब्रोलाई मिठो टेस्ट गर्नलाई मासु खानु पर्दैन? हँ?
अब दाजु मासु त तिहारमा किन नखानु र, मासु त खानै पर्यो। अब दाजु यो तिहारभन्दा अगाडि नै छ नि, म हजुरको पैसा बिहान उज्यालो नहुँदै ल्याएर दाजु यी पैसा हजुरको भनेर फ्याट्टै गर्छु कि, तपाईँ ढुक्क हुनु न, यो फतुरीको विश्वास छैन र तपाईँलाई?
खै अब यो कलियुगमा मान्छेले त भगवान्लाई विश्वास गर्न छोडे, अब यो साङ्लेले फतुरीलाई विश्वास गर्ने।
ए तेरिका, दाजुले कस्तो बिल्ला हान्नुभयो कि भाइको।
अनि दसैँलाई पैसा त अहिलेसम्म फिर्ता गरेको छैनस्।
चिन्तै नगर्नुहोस् दाजु, अब हजुरको पैसा कसरी चुक्ता गर्नुपर्छ भनेर मैले एकदमै जुक्ति लगाएको लगाइछु दाजु। अब सिर्फ 4 दिनको मात्रै टाइम दिनुहोस्, हजुरको पैसा हजुरकै घरमा गएर हजुरलाई त्यो कुर्सीमा बसालेर यो फतुरेले यहाँबाट पैसाको बिटो फट्ट निकालेर खन खन गरेर तिर्छु। अनि त्यो पैसा तिरिसकेपछि त फेरि अब तिहारमा त मासु खान परिहाल्यो, पऱ्यो कि परेन भन्नु न?
पऱ्यो नि।
त्यस पछाडि त अब यो भाइको काम के त, दाजुको गाडी गएर हात फैलाउने, हात फैलाउन आइहाल्छु नि दाजु, हुन्न र?
ल ल फतुरे, अब तैँले भने बमोजिम तैँले पैसा फिर्ता गरिस् भने त तिहारमा फेरि मैले पैसा दिएर मासु च्याम्म ल्याएर खालास् अरे, नत्र हेर त्यो बाख्रा छैन बाँडेको, त्यहाँ जाने बाख्राको त बर्क्याउला हुन्न, गेडो गएर सुँग्ने, बाख्राको पिछा सुँग्ने, बस्ने, मासु खा जस्तै हुन्छ तँलाई। ल म लागेँ।
हेत्तेरिका, ल दाजु ल त नि, अब तपाईँ टेन्सन कति पनि नगर्नु। अब अलिकति मानव भएपछि नि दाजु मानवकै बोली बोलिदिनु न गाँठे, म पनि मान्छे त हो नि, तपाईँकै समाजको होइन र दाजु? ल त नि, राम्रोसँग जानु होला, दुःख पाउनुभयो, गाह्रो बिरो नमान्नु होला है दाजु।
ल ल ल ल ल,
ल ल दाजु ल,
कहाँको दुःख पाउने, आफ्नै पैसाले मान्छेलाई दुःख दिन्छ भने त यहीँ रहेछ।
त्यही त दाजु, ल गाह्रो बिरो कति नमान्नु। आया बा साङ्ले दाजु पनि आएर थर्काउनु थर्काउँछन् गाँठे मैले। ओहो, घाम त डाँडामाथि नै आइसकेछ नि, कति सुतिएछ आज, सुँगुरकै चाहिँ सुतिएछ नि। ए बा, गाउँलेले देख्यो भने के भन्ला नि, यति बेला मुख धुन जाने बेला सुँगुरै सुत्या चाहिँ सुतेछ, यो फतुरे मुर्दार भने पो होला नि कि आज। जे भए पनि आफ्नै थुतुनो धुन त परिहाल्यो नि।
अहिले त दसैँ आएपछि मनमा त खुसी नै छ। यो मेरो मल लिपोत पारेर चरिचट्ट पारेको, आहा हेर्दा पनि राजा दरबार भन्दा त कम छैन अहिले त। जे होस् राम्रै छ। कोही रहन्छन् यही बेला गएर थुतुनो त धोइहाल्नु पर्यो। कोही रहन्छन् यही बेला धोइहाल्नु पर्यो। भयो, धेरै धुनुहुन्न यो जाडोमा।
के गर्ने है अब, त्यो फतुरीले दसैँ खसी काटेको मासु दिएन, म त यसो सुकुटी बनाएर राखेर खानुहुन्थ्यो, तरकारी केही छैन, ढिँडो त मस्काएको थिएँ, तरकारी के बनाउनु, गुन्द्रुकको पिरो बनाउनु भनेको गुन्द्रुक पनि रहन्छ, के गर्ने होला त। फतुरी कहाँतिर जाऊँ कि यसो गुन्द्रुक पनि छ कि दियो भने ल्याएर यसो पिरो बनाएर ढिँडो त खानु पऱ्यो क्या नि, भोक लाग्यो नि।
ओ कति जाडो हो नि, जाडो पनि छ, मनमा टेन्सन पनि छ। अब त्यो साङ्ले दाइले 4 दिनको टाइम दिएर गइरहेथे। ल फतुरे तँलाई 4 दिनको टाइम भयो, पैसा ल्याएर तिर भनेर। अब आज 4 दिन त पुग्यो। अब यी साथोमा उपियाँ होला रुपियाँ छैन, साह्रै गाह्रो छ त, कसो गरौँ हौ मैले? कोसित जाने होला त पैसा माग्न। अब यसो आफ्नो मनले खाएको भने त्यही पोके डाम्नु हो, त्यो डाम्नुको पनि चाल गतिलो छैन। त्यति त बात छ कि यसपालि पैसो, यसपालि त दसैँमा काम गरेको छ। त्यही पोकेसितै जानु पर्यो पैसा लिनलाई आज।
ए फतुरे, होइन मेरै नाम लिइसस् त।
बस पोके, नाम लेते हुए शैतान हाजिर भन्ने एउटा कहावत छ क्या हिन्दीमा। ठ्याक्क के नाम लिएर आएको थिएँ, टुप्लुक्क यहीँ हाजिर भइस त के कति कामले मरिछ डाम्ना ल भन् त।
सुक्या गुन्द्रुक अब पोके हो नि त, अरू जस्तो मानिस् न त तैँले। अब जो कोहीले चाहिँ गाउँमा नाम लिन्छ नि यो पोकेको, पोके त्यहाँ पुगेकै हुन्छ, बुझिस् नि।
ए बुझ्न त बुझेँ, अनि के कति कामले आइस् त नि आज मेरो घरसम्म भन् त।
हेत्तेरिका सुक्या गुन्द्रुक, अब कति कामले हुनु, अब दसैँ तैँले अब मासु त दिइनस्, कता कताबाट ल्याएर खसी काटेको थिइस्, मलाई मासु दिइनस्, यसो कटाकटु पारेर खाइयो। आज त यसो हेरेको तरकारी केही रहन्छ, लिएन यसो सुकुटी बनाएर आइज भने ले एक दुई पिस मासु, छैन भने जेसो ले त तरकारी आज एक छाक बनाएर खानु पऱ्यो।
ए डाम्ना, त्यो दसैँमा खसी खोज्न जाम भनेर भन्दाखेरि तँलाई जाँड खाएर सुत्न मैले भनेको, रोडमा सुतेको थिइस् उहाँ, ल्याएर घरमा सुताइदिएँ, जाम भन्दाखेरि टेरिनस्। अब भन्छन् नि बोके, आफू त महादेव उत्तानो पर कसले देला बर। अब आफै यो गतिको छु, अब यसो खोइ घरमा हेर्दाखेरि के लान्छस् त नि?
हेर्न गुन्द्रुक सुन्द्रुक के के छ त्यही आलु सालु छ भने लिएन, एक छाक आज बनाएर खानु पऱ्यो क्या। साह्रै अब क्या नि एक्लै छु, बनाएर खानु परेन, ले त हेर त जा।
अब भन्छ नि नदिम भने इष्ट बाङ्गो, दिम भने आफू नाङ्गो। अब पछि त्यहाँ अलिकति 2-4 वटा आलु छन्, त्यही ल्याएर दिन्छु।
आलो त्यो दुई चार आलु दिन त नाङ्गो हुन्न। सुक्या गुन्द्रुक
अब क्या जसै डाम्ना, गाह्रो छ नि मलाई।
पत्रीले तरकारी ल्याए ल्याए
ल यति आलु छन्, खोइ केमा लान्छस्? त्यही टोपीमै थाप्छस् कि?
ले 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 यहाँ राख त, अहिले लान्छ, यहाँ राख्छ एकछिन त गफारमा लिएर जाला।
अहिले लान्छस्? ल यहाँ छन्, त्यो टोपीमै हालेर लैजाने हो, भाँडो कुँडो केही छैन मसित।
ल ल अब गाह्रो त माने छैन नि, ए तरकारी माग्न आयो भनेर।
अब के को गाह्रो मान्नु, अब जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। अब त भनेको मेरो जिउँदाको जन्ती पनि तै होस्, मर्दाको मलामी पनि तै होस्, साह्रो गाह्रो पर्दा साथ दिने पनि तै होस्। अनि तँसित मैले गाह्रो मानेर हुन्छ त?
बरु मेरो नाम लिइस् त के कामले लिइस् मेरो नाम?
ए टामना हेर्न, अस्ति त्यो साङ्ले दाइलाई के त्यो दसैँमा खसी काटेको पैसा तिर्नु थियो। अब 4 दिनको टाइम दिएर गएको थिएँ, त्यो टाइम त सकियो आज। अब यी गोजीमा रुपियाँ छैन, उपियाँ मात्रै छ, गरिबको त्यही त हो नि। यसो पैसा छ कि दसैँमा अस्ति कमाथिस् नि?
ए सुक्या तँलाई पैसा चाहियो, अब पैसा भएको भए म तेरो तरकारी माग्न आउँथेँ। सुक्या ल छैन पैसा, ल म अहिले हिँडेँ।
ए तेरिका, यो डाम्नोले पो अब काँडो दियोस् पैसो।
अब के गर्ने होला त? ए यो डाम्नोले आलु दिएर यहीँ छोडेर गएछ। ठिकै छ, बेलुकाको मेरै छाक टर्छ, त्यसलाई दिनुभन्दा बरु आफ्नै भुँडीमा हाले बलियो त भइन्छ नि। ए जान्छु अब भित्रतिर। हरि शरणम।
बा, गाडीको भाडा पनि कति महँगो हो। हुन त दसैँको बेला भएर होला, के गर्नु, आउनै पर्यो। माइत र घर गर्दा नि गाह्रै भयो यो गाडीको भाउ सुन्दा।
बापरे बाप, साह्रो धेरै खाइएछ नि आज त। आज चाहिँ यति मिठो खाना खाइयो कि पेटै फुट्ला जस्तो भएर। आम्मामामा, यो ठुली पनि अब माइत गएको उतै हराई, एकचोटि फोन गर्ने होइन, कल गर्ने, के साह्रो माया मारेको हो। आम्मामा,
अब दसैँमा नि आउन पाइएन, बुढा रिसाउलान्।
उस्तै पऱ्यो अन्त खै हुँदैन यस्तो चालले त।
होइन बुढा, लामो समयपछि मिठो खाना खाएँ भन्दै हुनुहुन्छ त, होइन को आयो खाना बनाइदिन? ल ढोक गरे है।
ल ल ल, आशीर्वाद छ। खाना कुरा छोड, तिमी त के हो, तिज आउनु पाएन हत्तन पत्त ढोकै बुढा भन्ने, त्यहाँबाट फेरि माइतै पुग्ने। दसैँ आउनु पाएन ढोकै बुढा भन्ने, त्यहाँबाट फेरि माइतै पुग्ने। यस्तो चाले त खै होइन, तिम्रो पारा के हो कि कतै चक्कर चल्याछन्? तिम्रो पारा यस्तै हो भने त मैले पनि यसो बाटो बदल्नु पर्ला जस्तो।
ए म 2 दिन माइत के नै बसेको थिएँ, मैले जे नहोस् भनेको त्यही सोच्नुभयो है हजुरले।
यो ठुली पनि बोल्नु पायो भन्दैमा प्याच बोल्ने, बस्नु पायो भन्दैमा ठ्याच्चै नबस्नु भन्छन्, भन्नु पायो भन्दैमा आफ्नो बुढालाई प्याचे प्याचे भन्ने। होइन, मैले त्यस्तो नराम्रो काम के गरेछु र? मैले त यसो घरमा आज मजाले मिठो खानेकुरा खाइए, पेट ढारे गाँठे भन्ने कुरा पो गरे त। आफू चाहिँ हप्तै पछि खालि के न्यु खोज्दै माइत, के न्यु खोज्दै माइत गर्दा चाहिँ केही नहुने रे। मलाई चाहिँ नहुने नहुने सोच्ने। हेर ठुली, अब तिमीलाई यो कुरा भनौँ कि नभनौँ, नभनौँ पनि कसरी नभनौँ। अब भन्यो भने तिम्रो मनमा ठुलो चोट पुग्ने होला, मन दुख्ने होला। खै तिमीले मुखले चाहिँ म त 2 दिन बसेँ त्यही गाउँमा माइतमा भन्छौ, 2 महिना बस्यौ। यसो सोच्दा त खै तिम्रो त उतातिर कसैसँग चक्कर चलेछ कि भुपूहरूसँग यसो भेटघाट भएको छ?
चुप लाग्नु तपाईँ, म त आमा बिरामी भएर पो गएको, तपाईँ त अर्कै बाटो पो रोज्नुहुन्छ। कोसँग चक्कर चल्यो भन्नु त?
होइन ठुली, जिन्दगीमा कहिल्यै पनि नरिसाउने मान्छे आज मलाई धक्का धक्की गरेर मेरो साथै हालास रिसाउ त। ओहो, त्यस्तो गाई जस्तो मान्छे रिसाएर सुहाउँदैन है, सुहाउँदैन। अन्त तिम्रो बानी पनि त कहाँ राम्रो छ र त फेरि, खालि एउटा न एउटा न्यु खोज्दै माइत जाँदा न्यु खोज्दै माइत जाँदा भुइँ बसेर उतै हराहराई गर्ने, 2 दिन बस्छु भने त 2 महिना बस्ने। अब तिम्रो यस्तै पारा हो भने त खै अब यो गाउँ पनि निकै यत्रा यत्रा भैँसी जत्रा जत्रा आइमेर भेटिएको छ, तिनीहरूसँग पो यसो लगन गाँठो यसो गर्नु पर्ला जस्तो। अनि ल छोड यो कुरा सबै। अनि उहाँ माइतमा सासु आमालाई कस्तो छ? ठिक छ?
होइन बुढा, मलाई बुढालाई छोडेर कहाँ जानु मन थियो र? आमाले बिरामी भएछ छोरी आइजा भन्नुभयो, अनि जानु पर्यो। अनि म हजुरलाई छोडेर कहाँ जान्छु र?
हेर ठुली, मलाई सबै कुरा थाहा छ। तिमीले त मलाई आफ्नो मनैदेखि कति माया गर्छौ। अनि म यो गाउँमा अरू जस्तो फटा मान्छे नै होइन, दुनियाँलाई कुरा लाउँदै हिँड्ने, दुनियाँको छोरीलाई हेर्दै हिँड्ने है। नत्र म त्यसो गर्ने भए यत्रो उमेरसम्म तिमीलाई बिहा गर्नुभन्दा अगाडि बस्थेँ त होला त, बस्दैन नि। अनि मलाई पूर्ण रूपमा विश्वास छ, तिमीले पनि मलाई एकदमै माया गर्छौ, मैले पनि तिमीलाई धेरै माया गर्छु, बुझ्यौ? अनि ठुली, तिमीलाई मेरो विश्वास लाग्दैन र?
लाग्छ नि बुढा, तर पनि विश्वासको साथ कता कता शङ्का पनि लाग्दो रहेछ कि।
हो त नि ठुली, जसको श्रीमतीले आफ्नो श्रीमानलाई एकदमै शङ्का गर्छ नि, त्यो श्रीमतीले आफ्नो श्रीमानलाई धेरै माया गर्छ रे क्या, बुझ्यौ नि? मलाई थाहा छ तिमीले मलाई असाध्यै माया गर्छौ, म पनि तिमीलाई असाध्यै माया गर्छु, होइन त? अनि सुन न, मलाई तिमीले शङ्कै गर्नु पर्दैन। म भनेको एकदम खम्बा छैन घरको, त्यस्तै सिधा मान्छे हो। बाहिर काम पऱ्यो भने घरबाट सिधै काममा जाने, काम सिद्धाउने, बाङ्गो टिङ्गो बाटो नगएर फेरि सिधै घर फर्किने, बुझ्यौ नि? त्यस्तो खालको मान्छे हो म। ल जे भए पनि अब तिमी टाढो माइतबाट आएको, भोक लागेको छ होला। भित्र मैले अस्ति दसैँको सुकुरी बनाएको थिएँ कि, त्यो मैले मजाले खाएँ। तिमी भित्र गएर त्यो सुकुरी सुकुरी खानासाना खाएर रेस्ट गर। अब यी केटा मान्छे बस्ने घर है, पुरा मैला चाहिँ आँगन मैला छ, भित्र कति मैला छ, तिमीलाई दुःख होला, त्यो पनि गाह्रो नमानिकन सरसफाइ गरेर बस है। म चाहिँ एकछिन गाउँतिर गएर आउनु पऱ्यो, साह्रै ठुलो खाइएछ कि पेट पनि हेर नि कति ठुलो भयो, अलि त घटाउनु पऱ्यो नि है।
ल ल हुन्छ हुन्छ।
ल
कति गर्नु हो ढोका पनि।
म गाउँतिर यसो साथीहरूले भेटाउँछु है, धेरै नभेटेको पनि धेरै भयो।
ल ल छिटै आउनु है बुढा, फेरि हजुरसँग धेरै भयो छुटेर बसेको, अटेर लामा।
ए ए भइहाल्छ नि ल, मलाई पनि त तिमीसँग बस्नु कति यहाँ मनमा खुल्दुली भइरहेछ,
ल ल ल।
बल्ल बल्ल आज आएछ नि यार, बस्नु पनि पऱ्यो नि। ल।
नानीहरू कहाँ गएर आएको नि?
माथि पसल गएर आएको दिदी।
ए
हजुर कहाँ गएर आउनु भएको?
म पनि यतै पसलतिर जान लागेको।
ए ल, हामी गयौँ है त।
ल ल।
ल ढोकामा त यत्रो चाबी पो लाएर हिँडिछन् बाटुली, कता गएछन् त नि? ए राम, अब मान्छे नभएको घरमा बसौँ कि के गरौँ, साह्रै तनाव भयो। त्यही पनि अब मेरै बाटुलीको घर हो, एकछिन पिँढीको ढिला भए पनि बसेर आनन्दले जानु पर्यो। ओया बा, अब के गर्ने यो फतुरेलाई, कति बेला बाटुलीलाई भेटौँ, मनका कुरा साटौँ, एकछिन पनि आनन्दले आडा बस्न पाए मनै सरर भएर आउँछ। अब यो फतुरे आउँछ भनेर हिँडेको हो कि कतै धान काट्न पो गएको हो कि के हो के हो? यो माया भन्ने कुरो पनि के रहेछ के रहेछ। अब माया बसेपछि देख्न मन लाउने, अब मलाई मात्रै लाएर के गर्ने, बाटुलीलाई वास्तै छैन। अब यो बन्द गरेर नि के बस्नु, फेरि चोरा भनेर भन्लान्, बरु जान्छु पो। हरे शरणम।
होइन, म अस्ति तिजमा माइत आउँदा नि बुढाले बाहिर जान्छु भन्दै जानु, आज दसैँमा दसैँ मानेर घर आउँदा नि बाहिर जान्छु भन्दै जानुभयो। गतिर छाटकाट त देखिनँ मैले। म पनि जान्छु नि। चालामा राम्रो ठिक लागेन कि यसो हेरेँ, अहिले त जानै पर्छ।
ए मैना बहिनी, कहाँ गएर आएको? डोको सोको बोकेर आइछौ त, कति काम पायो क्या हौ?
होइन रिता दिदी, के बोले जस्तो मान्नुभयो? यो महिनाले अर्काको काम गरेर हिँड्छ जस्तो लाग्छ?
लाग्दैन भनेर भनौँ भने तिमी दिदी बहिनी पहिल्यैदेखिबाट अर्काको काम गरेर खाने मान्छे हौ, भन्न परेन त।
तिमी नि तिमी के तिमी आफ्नो काम गरेर खाने मान्छे हो? हामीभन्दा बढी अर्काको मेलापात गरेर खाने मान्छे तिमी नै हो। अझै हामीलाई भन्छौ?
के अरे के अरे के भनिस्? त हिजोको फुल आजको चल्ला भएर मैले मेलापात गरेर खाएको तैँले देखेछिस्?
मैले देख्नुपर्छ? मेलापात गरेर खाएको कसले हो भन्ने त गाउँभरिकाले देखेछन्, मैले देख्नुपर्छ?
अँ तैँले ठिक भनिस्, गाउँभरिकाले देख्ने त तिमीहरूका सन्तानलाई हो, तिमीहरूले मेलापात गरेर खाने तिमीहरूका सन्तानलाई हो देख्ने, मैले हो र तिमीहरूले हो।
धेरै थुतुनो नचलाई, बुढै विदेश गएर कमाएर खाए भन्दैमा धेरै ठुली हुँदो रहेछ। अहिले थुतुनो सुतुनो च्यातिदिन्छु अनि खालिस्।
ए तैँले मलाई थुतुनो च्यात्ने सक्छिस्? मलाई थुतुनो च्यात्न हिम्मत छ? थुतुनो च्यात्ने होइन, मलाई छोएर मात्रै देखा त, छोएर मात्रै देखा त। तँलाई मैले के गर्नुपर्छ भन्ने मैले जानेको छु।
ए जाने कि थिइस्? ल ल ल ल ल गर, के गर्छु कि? ल ल ल
मलाई छोएर देखाउने भने, तैँले मलाई छोएर देखाउने,
ल छिटो
तैँले मलाई छोएर देखाउने, मैले तैँले मलाई यस्तो भने, तैँले मलाई रुच्ने हो, तैँले हो,
तैँले मलाई जानेको छु भन्ने, तैँले मलाई जानेको छु भन्ने, तैँले मलाई जानेको छु भन्ने, तैँले मलाई जानेको छु भन्ने हो?
तैँले मलाई रुच्ने, तैँले मलाई हटाउने, तैँले मलाई हटाउने, यत्रो हिम्मत,
तैँले मलाई तैँले मेरो चिरहरू पनि फुटाइदिस्, कति गरिस् भन् त।
तेरो रितालाई छुने यत्रो हिम्मत, तेरो, तेरो यत्रो हिम्मत, तेरो रितालाई छुने यत्रो हिम्मत, यत्रो हिम्मत छ तेरो,
तैँले छ नि हिम्मत, किन नै हिम्मत देखाएकै हो तँलाई, तँलाई देखाएकै हो, देखाएकै हो तँलाई हिम्मत, मैले हिम्मत देखाएकै हो, तँलाई मैले हिम्मत देखाएकै हो।
तेरो यत्रो हिम्मत, तेरो यत्रो हिम्मत, तेरो यत्रो हिम्मत, रिता जस्तोलाई छुने तेरो यत्रो हिम्मत, तैँले मलाई रिताले मलाई छोएर देखाइस् होइन, रिताको बल हेर्नु, रिताको बल देख्छस्, रिताको बल देख्छस्, रिताको बल देख्छस् तैँले, रिताको बल देख्छस्, रिताको बल देख्छस्?
No, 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 no.
तैँले मलाई छोडेर तँ होस्, तँ होस्, तँ होस्, तँ होस्, मर्दिम हान्दिम।
ए रिता, यता यता पक्र, यता। के गरेको तिमीले यस्तो? बच्चै बर मेरी मैनालाई उठ बा उठ, तेरो त कपाल पनि सबै भुत्लाइदिएर। होइन तिम्रो काम छैन, के गरेको यस्तो रिता?
तेरो मैना यो कहिलेबाट भई? बाटुलीको पछि पछि लाएर हिँड्थिस् त, मेरो बाटुली मेरो बाटुली भन्दै कहिलेबाट भयो यो मैना तेरो?
होइन रिता, तिमी त जति मोटो मान्छे त्यति मोटो तिम्रो दिमाग पनि रहेछ। एउटै गाउँमा बस्ने, एउटै गाउँमा खाइ खेल्ने, आफ्नै दिदी बहिनी जस्तोलाई मेरी मैना नभनेर के भनौँ त, कि कसो मैना भन त?
हो नि, हाँस्दैमा बोल्दैमा नराम्रो सोचिहाल्नु पर्छ।
त्यही त।
छोड त, यसलाई त अझै पुगेको छैन क्या।
होइन होइन, छोड्दो छोड्दो छोड्दो, अब छुने नै छोड्दो।
ए कुटाइ मलाई नपुगेको कि तँलाई नपुगेको? अहिले छोरा मान्छेको सहारा पायो भनेर ठुली भइसक्छ त।
ए रिता, कुरो त्यस्तो होइन कि एउटै गाउँमा हामी जिउँदा पनि हामी नै चाहिन्छौँ, मर्दा पनि हामी नै चाहिन्छौँ भनेपछि हामी एक आपसमा यसरी भिड्ने होइन, लड्ने होइन, कुरो बुझ्यौ नि? ल अब तिमी पनि के कामले हिँडेको हौ, कता हिँडेको हौ, आफ्नो बाटो खुरुखुरु जाऊ। ल मैना तिमी पनि कता हिँडेको हौ, ल हिँड। तेरिका फोकटमा झगडा गरेर भोलि एउटै छिमेको चाहिन्छ, मर्दा पनि चाहियो, पर्दा चाहियो, भुँडी दुख्दा चाहियो, दिमाग नभए कि मोटी। ल हिँड, कहाँ हिँडेको हौ, खुरुखुरु।
खतुरी आएर मात्रै हो, नत्र भने त्यो यसको के हुन्थ्यो आज मलाई मात्रै थाहा छ।
ओहो दाजु नमस्ते।
ओहो बहिनी नमस्ते, कताको साइड हो?
कताको सायद हुनु नि दाजु, यसो दोकानतिर खिर्ची मिर्ची ल्याऊँ भनेर हिँडेँ कि खिर्ची मिर्ची नभई नहुने। अनि हजुर चाहिँ कता निस्किनु भयो नि?
कता हुनु, आफ्नो त काम पनि छैन फुर्सद पनि छैन भने जस्तै हो क्या। बिहानमा ठुलो खाइएछ, अहिले घटाउनु पर्यो भनेर यसो गाउँघरमा डुल्दै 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 हिँडेको छु। साथी पनि एउटै भेटिन्न, यसो भेटे त गफसफ गर्नुहुन्थ्यो। त्यो यसो साथीभाइसँग भेट हुन्छ भने यसो लुखुर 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 हिँड्दैछु। हेर्नु न बहिनी, घरमा नि कति बस्नु, बस्दा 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 चाकमा पनि ठेलो परिसक्यो।
अब शरीर लाग्ने भुँडी लाग्ने यस्तो भएपछि त अब शरीरमा विभिन्न किसिमको रोगहरू निस्किन्छन्, सुगर आउँछ, ब्लड प्रेसर आउँछ। त्यही भएर बरु घरमा बस्नुभन्दा त यसो निस्केर खुट्टालाई पनि एक्सर्साइज हुने, शरीरलाई पनि हुने, त्यही भएर म त निस्केको।
हुन त हो नि दाजु, हजुरको यत्रो ज्यान छ, घटाउनु पर्यो, रोग पनि हट्छ, ज्यान पनि हट्छ, अलि हिँड्न त पर्यो नि त दाजु।
हो त नि बहिनी, बहिनीको कुरा सोह्रै आना सही छ, सही हो। म पनि त यसो शरीर घटाउने भनेर घरबाट बाहिर निस्किन्छु, डुल्छु, झन् शरीर बढ्छ, जति डुल्छु झन् झन् शरीर यसो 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 हुँदै जान्छ। अब अरूलाई शरीर बढाउनलाई कति दुःख गर्छन् है, एक्सर्साइज गर्छन्, हुने नहुने खान्छन्, आयुर्वेदिकको औषधि खान्छन्, क्लिनिकको औषधि खान्छन्, जति जे गर्दा पनि यसो होला भन्दा झन् यसो हुँदै जान्छन्। आफू त यसो हुन्छ कि भनेर यसो पसिना काट्दै डुल्यो, झन् यसो यसो हुँदै जान्छ। के हो के हो खै, म त केही बुझ्नु छैन बहिनी।
अब हजुरले त ताउलीमा भात अरूलाई छ कि छैन भनेर नहेरिकन यति खानुहुन्छ होला, जति खायो त्यति पाउरोटी जस्तो फुल्दै गएछ शरीर। खानु पनि थोरै खानु पर्यो नि दाजु।
चुप लाग तिमी। होइन, मैले भात खाने बेलामा घरमा यसो घरमा आएर मैले कति खान्छ, यसले आफ्नो बुढीलाई खाना राखिन्छ राख्न भनेर देखाएको थियो कि हो, होइन पुरै ज्योतिषीले जस्तो र ठ्याप्पै मुखमा जे आउँछ त्यही प्याच भनिहाल्यो त यिनले त। होइन, मैले ठुलीलाई खाना नदिएको भए यसो त फिस्टी जत्रो रहेछ, झन् फिस्टीबाट नि दुब्ला र कमिला जत्रो हुन्थ्यो होला। ए नहुने कुरा गर्ने, मैले कहिले आफ्नो श्रीमतीलाई खाना राख्दैन, म आफैले खाम्ला।
हत्तेरीका दाजु रिसाइ पो हाल्नुभयो, म त हाँसो पो गरेको थिएँ हजुरलाई त।
हेर्नुहोस् बहिनी, यो साङ्लेलाई हाँसो ठट्टा गरेको जिस्काएको पटक्कै मन पर्दैन। अघि मेरो बानी कस्तो रहेछ भन्ने कुरा थाहा भयो होला, त्यसैले अहिले म लागेँ। ल तपाईँ कता जाने आफ्नो बाटो तताउनुहोस्।
कस्तो खुलखुलेले खान्छ।
सुन है मैना, अबबाट त्यस्तो झगडा गर्ने काम नगर्ने नि, यो कपाल सपारी यस्तो भएको छ। अब सुन, अब हामी जाऊँ उता।
अच्छा कता जाने? घाँस काट्नु छ त, कति डोराएर मात्रै हिँड्ने।
हेत्तेरिका, मैले त कस्तो भुलेछु कि तिमी घाँस काट्न पो आएकी हौ।
हो नि।
ल त्यसो भए तिमी घाँस काट्दै गर, ऊ म त्यहाँ अलिकति पल्तिर त्यो राइला कागे पुगेर आउँछु, अनि पछाडि मजाले बसेर ट्याक्क टुक्क ऊ त्यो झाडीमुनि बसेर कुरा गरौँला है त।
ए हस्, राम्रोसँग घुमेर आउनु नि त।
ल तिमी, ल ल ल तिमी घाँस काट्दै, ल ल मजाले काट है, अब झगडा गर्ने काम चाहिँ नगर नि फेरि।
म घाँसको भारी पुऱ्याएर राख्छु, अनि मजाले कुरा गरौँला है। ल।
ल।
ओहो, यो नानी त मैले त नौलो नौलो देख्छु, घर कता पर्यो नि नानीको?
ए दिदी, यो गाउँमा साङ्ले भन्नेलाई चिन्नुहुन्न? उहाँको बुढी हो म।
चिनेछु। ए माइत गर्छ माइत गर्छ त भन्नुभएको थियो, हजुर पो हो?
हो नि दिदी, साङ्ले दाइकै बुढी हो नि। पहिला देखिएन, त्यही भएर नचिन्नु भयो होला नि।
राम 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 राम, के हो त्यत्रो हात्ती जत्रो मान्छेको बुढी भँगेरा जत्रो देख्छु त मैले त। के मेरो आँखा त्यस्तो हो कि त्यस्तै हो? कति वर्ष हुनुभयो?
उमेर त भएको हो नि, मान्छे मात्रै सानो। के गर्नु, मन पर्यो, मन मिल्यो, उहाँले मन पराउनु भयो, मैले मन पराएँ, अनि बिहा भयो। अब मान्छे सानो र ठुलो भएन, अब मन मिलेपछि बिहा भइहाल्यो।
ए म त फेरि करकापले रहेछ कि यति सानी नानीलाई बिहा भएको। ल ठिकै छ, मन परेर बिहे गरेको भए अब राम्रै होला नि त, जुग जाला होइन?
मन पऱ्यो बिहा गरेपछि त जिन्दगी नजान्ने त कुरै भएन नि दिदी।
ए ल ल, जाति भयो नि त, जुग त जानै पर्यो नि त, बिहे गरिहाल्यौ, नगरेर त के हुन्थ्यो होइन? राम्रोसित जुग जाओस्। ए अनि कता हिँडेकी त नि अनि नानी अहिले?
मेरो तलतिर काम छ, अनि त्यसरी हिँडेको नि।
ए ल ल
ल ल हुन्छ, जान्छु है।
ल।
जय भोलेनाथ। आज पनि रिता त यही बाटै आउँदैछ त। ओहो, मेरो त यिनीसँगै लगन गाँठो पो होला जस्तो त। यो सब माथिको भगवान्को then हो क्या। आज त यिनीसँग एक ठाउँ मजाले बसेर मनको कुरा जम्मै पोख्नु पर्यो। यिनी चाहिँ मेरो लागि एक बारको लागि होइन, 7 जुनीसम्मको लागि मेरो जोडी बनाए जस्तो लाग्यो मलाई मनमा।
फेरि यो दाइ कहाँबाट आउनुभएछ कि? कस्तो खाले कर्म रहेछ कि मेरो। उहाँसँग भेट नहुँ भन्दा पनि घरबाट निस्कियो कि, अनि उहाँसँगै भेट हुनुपर्ने। बरु फर्केरै जानुपर्छ क्या।
ओ हेलो रिताजी, के हो? मलाई देख्न साथ फरक्क फर्किहाल्नुपर्छ। आउनुहोस् न यता, गफसफ गरौँ। आज झन् कति रमाइलो रमाइलो गफ गरौँ भनेर यहाँ मनमा कति खुल्दुली भइरहेछ मलाई।
कहाँ फर्किनु दाइ? त्यहाँ म घरमा चापी लाउन बिर्सेछु, त्यही भएर यसो फर्किन खोजेको।
ओहो रिताजी, कहाँको यो हाम्रो यस्तो रमाइलो भेटघाटको समयमा घरमा चाबी लाउनु भुलेछु भनेर फर्किनु खोज्नु भयो। आज त हामी एक ठाउँ बसेर रमाइलो कुराकानी गरेर हामी दुईजना बिचको मायाको चाबी लाउनु पर्छ, बुझ्यौ त?
कहाँ मनको चापी लाउने कुरा गरिरहनु भएको छ के दाजु? मेरो मनको चापी त लगाइसकेँ, अब मलाई मनको चापी लाउनु रहर छैन। अबदेखि यस्ता कुरा नगर्नुहोस् है दाजु।
ल भन्यो भन्यो भने उही दाई, जति सम्झाए पनि उही दाई। यस्तो कुरा नगर न रिताजी। बरु हामी कता हुन्छ यसो मान्छेले नदेख्ने ठाउँमा बसेर दुईजनाको कुरा साटासाट गरेर मजाले बसौँ न। तपाईँ आफै भन्नुहोस् न त, आज हामी कहाँ बस्ने ल भन्नुहोस् त। आफूलाई जहाँ मनपर्छ त्यहीँ बस्ने हामी।
कहाँ बस्ने कुरा गरिरहनु भएको छ क्या दाइ हजुरले? जति बस्ने त म मेरै बुढासँग बसिरहेको छु नि, हजुरसँग मलाई बस्नु छैन कतै पनि। खै म जान्छु हजुर खत्नु। ओहो, आँखामा के पऱ्यो फेरि?
हो र?
ओहो,
खै खै के परेछ त? खै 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 किरा पसे जस्तो छ पिप्सा। खै खै आँखा खाएर त आँखा।
खै